ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 43 को पाठ पारायण गर्दैछौँ। अब यस अध्यायमा देवीको पसिनाबाट सप्तगण्डकीको उत्पत्ति, अनि गण्ड ऋषिद्वारा स्तुति, अनि देवीद्वारा वरदान, अनि देवघट्ट तीर्थ अर्थात् देवघाटको महात्म्य अनि रूपकेतु र कामप्रभाको चरित्रको वर्णन यसमा गरिनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्यजी, त्यसपछि देवीले मुनिहरूलाई दान दक्षिणा दिएर नीलकण्ठ गोसाइकुण्डको तलाउदेखि पूर्वतिर पञ्चाग्नि देवता भएका ठाउँमा खुसी हुँदै सङ्गिनीहरूको साथमा जानुभयो। अनि फेरि विधिपूर्वक सबै दान गर्ने सामग्रीहरू लिएर तुरन्त धर्म अर्थात् पसिनायुक्त ती देवी त्यहाँदेखि पश्चिमतर्फ जान इच्छा गर्नुभयो। हे मुने, अनि हिमालको नीलकूट नामको टाकुरामा जानुभयो, जहाँ महामुनि अत्रि महादेवको पूजा गरी तपस्या गरिरहेका थिए। देवीले अत्रि ऋषिलाई विधिपूर्वक पूजा गरी दुई जोर कपडा, सुन अनि कैली गाई र तिलका लड्डुहरू दिनुभयो। त्यहाँ व्रतकुण्डदेखि दक्षिणतिर अति पवित्र अत्रिको आश्रम देवीको बायाँ पाउबाट अति निर्मल पसिना आश्रममा बायाँ पाउबाट आश्रममा अति निर्मल पसिना खस्यो। त्यहाँ गण्ड नाम गरेको महामुनिले गौरीको पैतलाबाट पैदा भई गुफामा जन्मिरहेको पसिनाको थुप्रो देखे। अति बुढा भए तापनि ती तपस्यामा रहेका गण्ड ऋषिले बिस्तार बिस्तार त्यहाँ आएर पसिनाबाट उत्पन्न त्यो तलाउमा भक्ति साथ डुबुल्की मारेर स्नान गरे। तलाउबाट बाहिर निस्केपछि गण्ड ऋषिले आफ्नो शरीरलाई अघिल्तिर 25 वर्षको नौजवान जस्तै देखे। धेरै जन्मदेखि जम्मा भएको पापबाट मुक्त रूपवान ती ऋषिले पूर्व जन्मको सबै कर्महरू फेरि सम्झे। हे धीमन लोमाञ्चन अर्थात् गण्ड मुनिले हर्ष भई भक्ति साथ गौरीको पसिनाबाट उत्पन्न जललाई पूजा गरी घुमेर स्तुति गरे। गण्ड स्तुति गर्दछन् प्राणीहरूको जीवन स्वरूप भएको हे देवी लोकमाता गौरीको पाउरूपी कमलबाट उत्पन्न सबै जीवहरूको स्वरूप भएकी तपाईँलाई नमस्कार छ। जीवन रूपी जीवनबाट जीव दिने जीवेश्वरी तपाईँलाई नमस्कार छ। जीवधारीहरूको अनि गर्नुहोस्। हे कमले बग्ने कहिले नमर्ने अमृत स्वरूपा तथा भद्र शिव कल्याण रूपिणी र बग्ने स्वरूप भएकी तपाईँलाई नमस्कार छ। सार दिने संसारमा सार रूपले रहेकै संसार रूपी भयङ्कर पापहरूलाई भयङ्कर पापहरूको खेललाई नाश गर्ने संसारी यी मानिसहरूको पापलाई नाश गर्ने तपाईँलाई भक्ति साथ बारम्बार नमस्कार छ। जीवधारीहरूको अन्तस्करणमा रहेकी निर्मल तपाईँलाई नमस्कार। हे अनगे पाप रहित सबै जीवका वन्दनीय तपाईँलाई नमस्कार छ। सबै रसको स्वरूप भएकी हे देवी रसमा स्थित मान्य बहुरूपिणी तथा मनोरूपा तपाईँलाई नमस्कार छ। सबैको आधार भएकी हे देवी ध्यान गर्न योग्य पृथ्वी स्वरूप तपाईँलाई नमस्कार छ। मलाई बारम्बार रक्षा गर्नुहोस् विश्वरूप तपाईँलाई नमस्कार छ। कुमारजी आज्ञा गर्नुहुन्छ, गण्ड मुनिको मुखबाट प्रकट भएको दिव्य स्तुतिलाई सुनेर फेरि पनि त्यो पसिनाको तलाउबाट जलदेवी प्रकट हुनुभयो र त्यस बेलामा हे अगस्त्यजी मुनिको तीन प्रकारको स्तुतिले प्रसन्न भएकी जलदेवीले ती गण्ड ऋषिलाई वर दिने इच्छा गर्नुभयो। जलदेवी आज्ञा गर्नु भन्छ, भक्त भएका ए बाबु, तिमी जो चाहिएको वर मसँग माग। तिम्रो स्तुतिले प्रसन्न भएकी म आज तिमीलाई चाहेको कुरा दिनेछु। तिमीले आफ्नो स्तुति रूपी डोरीले बाँधेर मलाई जलरूपी गाईलाई यहाँ पृथ्वी तलमा ल्यायौ। मेरो स्वरूप भएकी तिनले चाँडै नै तिमीमा दुधरूपी इष्ट रसहरू बगाउनेछन्। गण्ड ऋषि भन्दछन्, अनाथ दुखीहरू दुखी मेरो निम्ति अहिले अहोभाग्य छ। आज नै मेरा पितृहरू तृप्त भए। आज मेरो तपस्या फल्यो। आज मेरो जीवन र ज्ञानेन्द्रिय सफल भयो। ठुलो योग समाधि गरेर पाइने तपाईँको दर्शनले मैले पाएँ।
योगीहरूको मनद्वारा पनि कष्ट नगरी नदेखिने तपाईँ मलाई दया गर्न प्रत्यक्ष हुनुभयो। हे वरानने सुन्दरी देवी, वर दिने सबै लोकलाई दया गर्ने अज्ञानीको निमित्त अगोचर रूपले रहेकी तपाईँसँग यही वर माग्दछु। हे भवानी, तपाईँको ध्यानमा सधैँ रत भएर तपाईँको पूजा र सम्झनामा मेरो निष्ठा रहिरहोस्। तपाईँलाई नमस्कार छ। तपाईँमा सधैँ भक्ति लागोस् र अन्त्यमा तपाईँको पाउरूपी अति श्रेष्ठ कमलमा मिल्न पाऊँ। हे माता, मलाई यही वर दिनुहोस्। जलदेवी आज्ञा गर्नुहुन्छ, बाबु, जो तिम्रो मनमा लागेको छ त्यो त्यस्तै हुनेछ। यो लोकमा योगेश्वर भएर अन्त्यमा मेरो पाउमा लीन हुनेछौ। फेरि म तिमीलाई वर दिन्छु, चित्त लगाएर सुन। जुन कारणले मेरो मूर्ति रूप जलमा पौड्नाले ममा भक्ति भएका छौ, त्यसकारणले हे ब्राह्मण, जहाँ जहाँ मेरो पसिनाको थोपा खस्नेछ त्यहाँ त्यहाँ छिटो हिँड्ने नदीको मूर्तिद्वारा सात धारा भएर प्रकट हुनेछन्। तिनलाई मेरै मूर्ति जान। त्यहाँ तिमीले सबभन्दा पहिला स्नान गरेको हुनाले हे मुनि, ती नदीहरू सधैँ तिम्रो नामबाट प्रसिद्ध हुनेछन्। गण्डले पहिला स्नान गरेको हुनाले गण्डकी र सात गण्डकी समेत भनेर लोकले निरन्तर तिनको नाम राख्नेछन्। जो मानिस एकचित्त भएर घरबाट गण्डकीमा स्नान गर्न प्रस्थान गर्छ र त्यहाँ स्नान गरेपछि त्यसले पाइला पाइलामा अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्नेछ तथा सबै पापबाट मुक्त हुनेछ। हे मुनि, जसले गण्डकीमा श्राद्ध गर्नेछ त्यो अक्षय हुनेछ तथा मेरा तिरमा जप होम पूजा दान जसले गर्नेछ त्यो सबै पापबाट मुक्त भएर परम गतिमा पुग्नेछ। कुमारजी आज्ञा गर्नुहुन्छ। यसरी तिनलाई वरदान दिएर पछि हुने कुरा सुनाउँदै जलदेवी फेरि त्यहाँ जलमा बिलाउनुभयो। हे अगस्त्यजी, त्यसपछि गौरीले दान दक्षिणादि मरीचि ऋषिले शिवजीको ध्यान तपस्या गरिरहेको रौप्य श्रृङ्ग नामको पर्वतमा जानुभयो। त्यसपछि 4 कोस पर नीलाद्रीदेखि पश्चिमको टाकुरामा सङ्गिनी साथै जान लागेकी गौरीलाई मरीचिले देखे। अनि भक्तियुक्त ती ऋषि पनि हृदयरूपी कमलमा दीपशिखा जस्तो आकार भएकी देवीको ध्यान र बारम्बार स्तुति गर्दै पछि लागे। त्यहाँ गौरीले मरीचलाई भक्तिपूर्वक पूजा गरेर तिल धेनु सुन गाई जनै अनि लड्डुहरू समेत दान दिनुभयो। त्यहाँ नै गौरीको चिउँडोबाट पसिना खस्यो र त्यसै टाकुराबाट ठुलो तरङ्गले युक्त नदी स्वरूप भएर बग्यो। अनि गण्ड ऋषिले भक्तिपूर्वक सफा कान्ति भएकी ती नदीको पूजा गरेर हर्षले स्तुति गर्दै त्यहाँ नुहाएर अनि देवता र पितृहरूलाई तर्पण गरे। त्यसपछि फेरि गौरी महाकूट नाउँको उच्च टाकुरामा जानुभएर जहाँ योगेश्वर पुलस्त्य तपस्या गरिरहेका थिए, देवीलाई देखेर मुनि पनि पछि लागे। त्यसपछि गौरीले ऋषिको सत्कार गरी जनै गाई सुन तिलका लड्डु र दुई दुई जोर लुगा तथा असर्फी समेत दिनुभयो। त्यहाँ पनि देवीको बायाँ ओठको छेउबाट प्रकट भएको पसिना खस्यो र पहेँलो वर्ण भएको नदी भएर पर्वतको टाकुराबाट झर्यो। खुसी भएका गण्ड ऋषिले तिनको विधिवत पूजा गरी स्तुति गरेर त्यो नदीमा नुहाई देवता र पितृहरूलाई तर्पण दिएर फेरि योगीश्वर पुलह ऋषिले तपस्या गरिरहेको मणिकूट नामको स्थानमा गौरी जानुभयो। देवीलाई देखेर पुलह पनि पछि लागे। गिरिजाले विधिपूर्वक हर्षले पञ्चोपचारले दिव्य तेज भएका ती ब्राह्मण देवताको पूजा गरेर गाई सुन असर्फी तिल जनै र विविध विविध प्रकारको मिष्ठान्न भोजन दिनुभयो। त्यहाँ देवीको कपालबाट अति निर्मल पसिना खस्यो र सेतो नदीको स्वरूप भएर त्यो टाकुराबाट खस्यो। धेरै छालले युक्त वेगले बगेकी ती नदीलाई देखेर गण्डर्पिरी अनि गण्ड ऋषिले खुसी हुँदै भक्तिले स्नान गरेर देवता पितृहरूको तर्पण गरे। फेरि देवी दक्षिणतिर 8 कोस परको क्रतु ऋषिले तपस्या गरिरहेको रत्नशृङ्ग नामको पर्वत टाकुरामा जानुभयो। पछि लागेका ऋषिलाई सत्कार गरिसकेर सुनसहित तिल कोइली गाई जनै लड्डु र कमण्डलुहरू दिनुभयो। त्यहाँ पनि देवीको अलखबाट अति निर्मल पसिना प्रकट भयो र नाना वर्णको नदी भएर टाकुराबाट बग्यो। निर्मल धारा भएको विश्वलाई पवित्र गर्ने नदीलाई देखेर त्यहाँ गण्ड ऋषिले स्नान गरी देवता र पितृको तर्पण गरे। फेरि गौरीले दान दिएर त्यहाँबाट 8 कोस पर दक्षिण दिशामा भृगुले तपस्या गरिरहेको ठाउँमा जानुभयो। भृगु पनि देवीलाई देखेपछि पछि लागे। अनि गौरीले तिनलाई जोडी लुगा, गाई, तिल, घिउ, चाकु आदि मिलाएका सातुहरू दिनुभयो। अनि त्यहाँ देवीको निधारबाट अति निर्मल पसिना खस्यो। दुध जस्तो भई जमेको त्यो पसिना नदी भएर एक श्रृङ्ग नामको टाकुराबाट बग्यो। एक श्रृङ्गबाट झरेकी श्रेष्ठ यी नदीलाई देखेर गण्ड ऋषिले भक्ति साथ स्नान गरे, देवता र पितृहरूलाई तर्पण गरे। त्यसपछि ती गौरी अङ्गिरा ऋषिले तपस्या गरेको अति अग्लो चुचुरो भएको दुई कोट पहाडमा जानुभयो। मुनि पनि उहाँको पछि लागे। गौरीले पनि अङ्गिरालाई भक्तिपूर्वक पूजा गरेर धेरै दान दक्षिणा, तिल, धेनु, सुन, घिउ सहित गाईहरू दिनुभयो। त्यहाँ देवीको आँखाको कोषबाट सफा पसिनाको थोपा झर्यो। निली कान्ति भएको नदी भएर अग्लो टाकुराबाट बग्यो। कागजमा गाजल मिसिएर जस्तो सेतोमा कालो मसीको धारा जस्तो भई बगेकी नदीलाई देखेर गण्ड ऋषिले स्नान गरी देवता र पितृको तर्पण गरे। यसरी गण्डसहित सातै मुनिहरूलाई पार्वती देवीले नाना प्रकारको दानहरू भक्तिपूर्वक दिएर फेरि त्यहाँबाट प्रस्थान गर्नुभयो। नीलकण्ठ तलाउदेखि पूर्व मगिनीहरूको साथ, सङ्गिनीहरूको साथ अघि आफूले तपस्या गरेको पञ्चाग्नि देवता भएको ठाउँमा त्यहाँबाट आउनुभयो। देवीले 5 वर्षमा पञ्चाग्नि नाम गरेको व्रत पुरा गरेर भोजन र दानहरू दिएर यसरी फेरि आफ्नो घरमा आउनुभयो। यसरी जुन नारीले ठुलो उत्सव गरेर पाँचौँ वर्षमा व्रतको अनेक ऐश्वर्यहरूले प्रति वर्ष 5 जना ब्राह्मण थपेर भोजन गराउँदछ तथा 5 वर्षसम्म राम्ररी सबैतिर दान दक्षिणा दिन्छे, त्यो नारी सबै पापबाट मुक्त भई पति र पुत्रको साथै यो लोकमा सुखभोग गरेर अन्त्यमा परम गति प्राप्त गर्नेछ। जुन इच्छा गरेर जीवन पर्यन्त जुन नारीले यस्तो धर्म गर्दछ सबै पापबाट मुक्त भई त्यसले त्यही कुरा पाउनेछ। अनि चक्रवर्ती राजाको रानी भई सबै कुराको भोग गरेर अन्त्यमा त्यसले आफ्ना कुलको उद्धार गरी आफू पनि मुक्त हुनेछ। हे अगस्त्यजी, त्यसपछि फेरि जलदेवी जलबाट प्रकट भई निस्केर त्यसबेला त्यहाँ गण्ड ऋषिलाई यसो भन्नुभयो। जलदेवी आज्ञा गर्नुहुन्छ, हे भाग्यमानीमा श्रेष्ठ गण्डमुनि, मबाट फेरि वचन सुन। जुन कारण तिमीले मेरो सबै जलधाराहरूमा श्रद्धा गरेर स्नान गर्यौ, करोड युगसम्म सुख भोगेर पछि योगीश्वर हौ। त्यसपछि अन्त्यमा ममा लीन हुनेछौ, फेरि फर्कनु पर्दैन। हे मुनि, गण्डकीको र सात धाराहरूको सबैको बेग्ला बेग्लै नामहरू तिमीलाई भन्छु। हे पुत्र सुन, धर्मधारा, यशोधारा, विश्वधारा, शीतप्रभा, रत्नधारा, सुवर्णाभा र कृष्णाभाख्या यी सात धारा हुन्। माहेश्वरी, ब्राह्मी, नारसिंही, वैष्णवी, कौमारी, कालिका, गङ्गा क्रमैले यी गण्डकीका नाम जान। हे मुनि, ती नदीहरूका परस्पर सङ्गम रूपी धेरै पुण्य फल दिने तीर्थमा दोभानमा नुहायो भने करोड गुणा फल मिल्दछ। त्यसपछि धर्मधाराको नामलाई दुनियाँले बारम्बार आदर गरेर त्रिशूल गङ्गा भन्नेछन्। हे मुनिमा श्रेष्ठ, हे गण्ड ऋषि, यी नामहरूलाई राम्ररी हृदयमा धारण गरेर स्नान गरेर उहिले तिमीले तपस्या गरेको ठाउँमा जाऊ। कुमारजी आज्ञा गर्नुहुन्छ। यति भनी गण्ड ऋषिलाई मागे बमोजिमको वरदान दिएर जलदेवी जलमा अन्तर्धान हुनुभयो। अनि त्यसपछि गण्ड ऋषि पनि जलदेवीबाट चिताए बमोजिम वरदान पाएर नील पहाडको पूर्व टाकुरामा खुसी साथ तपस्या गर्न लागे। त्यसपछि गन्धर्व सहित पिशाच, गुह्यक ऋषि र देवताहरू त्यहाँ आएर विधिपूर्वक नदीमा स्नान गरे। अनि तिनीहरूले देवीलाई पूजा गरे, तपस्या गरे, जप गरे र निश्चयपूर्वक भक्तिले दानहरू पनि दिएर देवीको फेरि स्तुति पनि गरे। फेरि योग गरी पर्व पर्वमा स्नान गरे। अनि खुसी भएर ती ऋषि र देवताहरू आफ्ना आफ्ना आश्रममा आए। हे बुद्धिमान, त्यस दिनदेखि लिएर आजसम्म सबै गण्डकीहरू नदीमा श्रेष्ठ र पवित्र भए, किनकि ती गौरीका शरीरबाट प्रकट भएका थिए। ती नदीमा जसले स्नान गर्दछन् तिनीहरूले यमराजको घर देख्दैनन्, सबै पापले मुक्त भए परम गतिमा प्राप्त हुन्छन्।
जुन मानिसहरू घरबाट नुहाउनको निम्ति मनमा गण्डकीमा भक्तिपूर्वक स्नान गर्नेछु भन्ने विचार गरी जान्छन्, ती मनुष्यहरूले पाइला पाइलामा अश्वमेध यज्ञ गरेको सरहको फल पाएर सबै पापहरूबाट छुटी अन्त्यमा परम स्थान प्राप्त गर्नेछन्। अनि जसले ती गण्डकीको किनारमा श्राद्ध गर्दछन् तिनका पितृहरू अनि खुसी भएर तिनलाई आशीर्वाद दिएर तल नरकमा रहेका भए पनि स्वर्गतिर जान्छन्। जो मानिसहरूले ती नदीहरूको सङ्गम दोभानको तीरमा यज्ञ पूजा र जप शिवजीको भक्ति गरी गर्दछन् तिनको पुण्यफल सुन। 10,000 सूर्य जस्तै तेजिलो विमानमा सपरिवार चढेर गाना बजाना आदि गाना बाजा आदि विलासका सामग्रीद्वारा अप्सराहरूले सेवा गरिन्छन्। सबै पाप पखालेर अनि चमरहरूले हाँकिएका ती मानिसहरू सबै लोकलाई खुसीले हेर्दै शिवलोकमा पुग्दछन्। जुन मानिसले गण्डकीको तीरमा थोरै अथवा धेरै सुन, गाई, वस्त्र आदि दान दिन्छ तिनको पुण्यफल सुन। चक्रवर्ती राजा भएर शत्रुरहित राज्यलाई इच्छा माफिक खुसीसँग भोग गरेर अन्त्यमा पापरहित हुन्छ र त्यो शरीरलाई फेरि छोडेर अर्को जन्ममा वेदज्ञ ब्राह्मण हुनेछ तथा तपस्या गरी त्यो शरीरलाई पनि त्यागेर मोक्ष सुख पाउनेछ। गण्डकी नदीमा जुन स्त्रीहरू स्नान गर्दछन् ती दुष्ट भए तापनि भ्रूण हत्या आदि पापबाट अवश्य मुक्त हुन्छन्। गण्डकीमा जहाँ कहीँ जो नारीले स्नान गर्छे तुरुन्तै चिताएको कुरा पाउँछे। त्यहाँ स्नान गर्नाले नराम्री स्त्री पनि अति सुन्दरी लोकको मन हर्ने हुन्छ र त्यसलाई देखेर मानिस लट्ठिन्छन्। दुष्ट स्त्री पनि त्यहाँ स्नान गर्नाले फेरि सौभाग्यवती पतिको मन हर्ने युवती हुन्छ। त्यो नदीमा स्नान, दान र ब्राह्मण भोजन, उपवास, व्रत आदि गर्नाले विधवा नारी पनि अरू धेरै जन्ममा सधवा सुखी हुन्छ। धेरै धीर अगस्त्यजी, सबै नदी मिलेको देवघट्ट भन्ने तीर्थ मध्येको पवित्र स्थानमा स्नान गर्नाले करोड गुणा फल मिल्दछ। नदीहरू सबै तीर्थ स्वरूप छन्, सबै देवता स्वरूप हरि हुन्। नदीका सङ्गममा सधैँ देवताहरूले बारम्बार स्नान गर्दछन्। देवताको देवता भएका श्री शिवजी प्रथम आदि आफ्ना गणका साथै त्यहाँ रहनुहुन्छ। त्यसै कारणले सबै फल दिने यो देवघाटलाई देवतीर्थ भन्दछन्। पृथ्वीमा फल दिने जति तीर्थहरू छन् तीभन्दा कोटि कोटि गुणवर्ता फल यो देवघाट सबै नदीको सङ्गम स्थान त्रिवेणीमा स्नान गर्नाले पाइन्छ। नवमी, पूर्णिमा, द्वादशी, महाअष्टमी, सङ्क्रान्ति, षष्ठी र एकादशी तिथिहरूमा ती गण्डकी नदीहरूमा सधैँ क्रमैसँग विद्वानहरूले स्नान गर्नुपर्दछ, किनकि तिथि समेत मिलाई स्नान गर्नाले कोटि कोटि गुणा फल पाइन्छ। हे अगस्त्यजी सुन। उहिले कुनै एक राजा पवित्र भएको कृष्ण र त्रिशूली गङ्गाको सङ्गम त्रिवेणीमा पत्नीले स्नान गरेको धर्मले स्नान गरेर धर्मले मुक्त भए। अनि सारस्वती सहरमा रूपकेतु भन्ने उत्तम राजा थिए। तिनको कामप्रभा र पद्मिनी भन्ने दुईटा रानी थिए। विदर्भ राजाकी छोरी पद्मिनी अति सुन्दरी र राजाकी प्राणभन्दा पनि बढ्ता प्यारी थिइन्। कामप्रभा छत्रप्रभा देशका राजाकी छोरी नराम्री र भोगविलासबाट रहित भएकी छँदी राजाको साथमा तिनले दुःख जीवन बिताइरहन्। राजाले तिनको मुख कहिल्यै हेरेनन् र प्रिय भागे भोगेको वियोग र पृथक शय्याको दुःखले आर्त भएकी छँदी। केही वर्षपछि बाबुको घरमा सङ्गिनीको साथ फर्कदा बाटामा तिनको धेरै जात्रु मानिससँग भेटघाट भयो। कामप्रभा रानीले बारम्बार तपाईँहरू यो बाटो कहाँ जानुहुन्छ र भनेर सोधिन्। अनि उनीहरूले हामी देवघाटमा नुहाउन जान्छौँ भनेपछि तपाईँहरू जाने ठाउँमा हामी पनि नुहाउन जान्छौँ भनी सल्लाह गरे। सङ्गिनी साथै गण्डकीको सङ्गम त्रिवेणीमा गइन्। मकर सङ्क्रान्तिका दिन देवघाट तीर्थमा सबै सरह स्नान गरे। विरूपा कामप्रभाले सुन्दर मुख होस् भनी इच्छा गरिन्। अनि तिनले हातको चाँदीको औँठी फुकालेर जो भएको बाटोमा सामल पनि खुसी भएर शङ्कर भगवान प्रसन्न हुनुहोस् भनी ब्राह्मणहरूलाई दान दिइन्। त्यसपछि त्यो रातभरि त्यहीँ बसेर भोलिपल्ट बिहान स्नान गरी ती माइत गइन्। आमा र बाबुलाई आफ्नो पतिको चालचलन र बाटोको वृत्तान्त समेत तिनले बताइन्। बाबुआमाले छोरीलाई सम्झाएर पाले। मिठो वचनद्वारा तिनलाई सबैले आश्वासन दिए। माइतमा बसेको 6 महिनाभित्रमा कामप्रभा अति सुन्दरी भइन्। रानीको सौन्दर्य देखेर रूपकेतु राजाले आफ्नो घरमा ल्याए अनि त्यो नदीमा स्नान गरेको पुण्यको प्रभावले रानीको मुख अति सुन्दर भयो र तिनलाई देख्ने नवयुवकहरूको मन त्यतै खिचियो।
केही दिनपछि रूपकेतु राजाले त्यो रानीलाई देखे, अर्थात् दरबारमाथि झ्यालमा बसेर हेरिरहेकी तेजस्विनी, शङ्खको जस्तो घाँटी, चन्द्रमा जस्तो मुख, मृगको बच्चाको झैँ आँखा, उच्च स्तन, राम्रो आँखी भौँ, कामदेवको बाणको आसन तपाएको सुन झैँ पहेँला अङ्ग, मनोहर स्वरूप भएकी, मुसुक्क हाँसेकी तथा लुगा गहनाहरूले सुशोभित दोस्रो रति जस्तै अति सुन्दरी कामप्रभा रानीलाई देखेर राजा अत्यन्त मोहित भए। अति तुरुन्त व्यथा हटेपछि रानी भएको दरबारमा गए अनि ढोकामा खापा लगाई थुनेकोले भित्र जान रोकिएका राजाले ती रानीलाई भने, हे सुन्दरी, म भित्र आउनको निम्ति ढोका खोल। कामले पीडित राजाको गदगद वचन सुनेर त्यस बेलामा कामप्रभाले मोह पगाल्ने अति मिठो वचन भनिन्। कामप्रभा भन्दछिन्, महाराज, जहाँ रूप र सौन्दर्य सम्पन्न भोगविलास रसले युक्त अति सुन्दरी पद्मिनी छन्, वहीँ सवारी होस्। हे महाराज, हजुरले सधैँ मलाई बाहिरी बाटो लगाई निकाल्नुभयो। अब ओइलाएको फुलमा भमराको जस्तै मसँग के प्रयोजन छ र? पतिरूपी बादलको जलरूपी ढुकुटी सुक्नाले भोगविलासको मात्र सम्भव भए सुकेको यो मानिस म हजुरको कुन इच्छा पुरा गर्न सक्ला? अर्थात् त्यसकारण मभन्दा बढी मन परेकी रानी पद्मिनी भएको ठाउँमा सवारी होस्। रूपकेतु राजा भन्दछन्, हे महारानी, भाग्यले ठगिएको मलाई यसो नभन। हे प्रिय, अब उपरान्त मेरो वचन सुन। हे सुन्दरी, भाग्यले ठगिएको यो शरीरद्वारा उहिले मैले तिमीलाई ठगेँ। आजदेखि हे प्रिय, प्राणतया तथा धनद्वारा अवश्य त्याग्ने छैन। हे प्रिय, कामप्रभा भन्ने योग्य नाम भएकी तिमीलाई आजदेखि त्याग्ने छैन। जगतको त्यो भार राज्यलाई त्यागेर तिम्रो दास हुनेछु। जहाँसम्म यो शरीर जीवित रहन्छ त्यहाँसम्म तिमीलाई छोड्दैन। अब अरू चाहिँ उत्तम नारीहरूलाई छोडेको मैले हे सुन्दरी यो कुरा तिमीलाई सत्य सत्य भन्दछु। यसरी पतिले क्रिया हालेको सुनेर कामप्रभाले आग्लो थुतेर ढोकाको खापा उघारिन् र त्यसपछि राजा कोठाभित्र पसे, जहाँ सुन्दरी रानी थिइन्। अङ्कमाल गर्न खोज्ने राजाले मिठो वचन भने। रूपकेतु भन्दछन्, आँखी भौरूपी धनुले चञ्चल नेत्ररूपी चञ्चल बाण चलाउने भएकी छातीमा बाण लागि मृग जस्तो भएको मलाई कृपा गरेर रति कथारूपी अमृतले तुरुन्त सेचन गर। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्यजी, यसरी राजाले रानीलाई प्रतिज्ञा गरी वशमा पारेर अनेक प्रकारका क्रीडा रस अनि बहाड गरी बारम्बार धेरै कालसम्म हर्षले काम भोग गरे। दण्डनीति आदि राज्यको काम छोडेर स्त्रीमा लागू भएर चन्द्रकेतु ती रानीको साथमा रमाए। यसरी दान धर्म कर्मबाट रहित भएर तिनले केही काल बिताए, आफू पनि मरे। त्यसपछि चन्द्रप्रभा रानी पनि सती गइन्। अनि शिवका दूतहरू आएर रानीलाई विमानमा राखेर आकाशमा लगे। यमदूतहरूले राजालाई मुसलले हान्दै नरकतिर लगे। कामप्रभाले स्वामीलाई त्यस्तो देखेर अति दुखी भई मिठो वचनद्वारा यमराजका दूतहरूसँग प्रार्थना गरी भन्न थालिन्। कामप्रभा भन्दैछिन्, हे यमदूत हो, तपाईँहरूलाई बारम्बार नमस्कार छ। हे प्रभु हो, मेरा दुखी स्वामीको कमलको शरीरलाई त्यसरी नकुट्नुहोस्। हे शिवदूत हो, तपाईँहरूलाई बारम्बार मेरो नमस्कार, मेरो अपराधलाई क्षमा गर्नुहोस्। त्यो विमानमा मेरो स्वामीलाई पनि राखेर मेरो साथमा लग्नुहोस्। शिवदूत भन्दछन्, हे कल्याणी, पापी पोइको निम्तिमा कहिल्यै यसो नभन। जन्मदेखि पापले युक्त यसले नरकै भोग्नुपर्छ। गण्डकी नदीको सङ्गम भएका देवघाट तीर्थको जलमा स्नान गर्नाले त्यही पुण्यद्वारा तिमीले यो पुण्यात्माहरूको गति पाएकी छौ। कामप्रभा भन्दछन्, हे शिवदूत हो, पतिको साथै हिँड्ने म फेरि तपाईँहरूलाई नमस्कार गर्दछु। त्यसकारण कुन उपायद्वारा स्वामीलाई तार्न सकिन्छ यो भन्नुहोस्, सो भन्नुहोस्। शिवदूतहरू भन्दछन्, हे रानी, आफूले गरेको पाप पुण्य अवश्य भोग्नु पर्दछ। यो साथै जाने धर्म तिम्रो मात्रै छ, राजाको छैन। यदि प्राणभन्दा प्यारा पतिको दुःखलाई हटाउने इच्छा छ भने तिमीले गरेको धर्मको आधा भाग आफ्ना पतिलाई देऊ। हे देवी, तिमीले यदि यसो गर्यौ भने मात्र राजा तिम्रो साथमा जान पाउनेछन्। यही नै तिम्रो निम्ति उपकार छ, अरू कुनै उपाय छैन भनेपछि कुमारजी गर्नुहुन्छ। अगस्त्यजी यस प्रकारको शिवदूतको हित वचन सुनि त्यो कुरा स्वीकार गरेर कामप्रभा रानीले पतिलाई आफ्ना आधा धर्म मिलोस् भनी कुरा कुश पानी लिएर प्रतिज्ञा गरे आफ्नो आधा धर्म दान दिन्। अनि शिवदूतहरूले पतिको साथै रानीलाई उत्तम शिवलोकमा लगे। यसरी करोड वर्षसम्म सुखभोग गरेर ती फेरि पृथ्वीमा राजा भए। अगस्त्यजी त्यही गण्डकीको तीरमा दैत्यहरूले तपस्या गरेर ब्रह्माजीबाट उत्तम उत्तम वर पाई देवताहरूलाई निकालेर स्वर्गको राज्य गरे। अनि रुद्र विष्णु भगवानले दैत्यहरूलाई मार्नुभयो। यसरी हिमवत्खण्ड अन्तर्गत अध्याय 43 सम्पूर्ण भयो।